गगनजीलाई भने, गगनजी यो पार्लियामेन्ट जोगाउँ, संविधान जोगाउँ र जेनजीको मागहरू पनि हामीले सम्बोधन गरौँ।
तपाईँ नेतृत्व लिनुहोस्,
तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको निम्ति दावा गर्नुहोस्, तपाईँको आफ्नो पार्टीमा मिलाउनुहोस्, अरू पार्टीमा हामी सल्लाह गर्छौँ, समर्थन गर्छौँ। 23 गते फिलिपिन्समा 23देखि 3-4 दिनको प्रोग्राम थियो। 23 र 24 गते त्यो घटना घटेपछि अब सम्पर्कै विच्छेद भइरहेको छ, मानिसहरू कता कता। अब भनौँ न, म त फिलिपिन्समा थिएँ, मैले त फिजिकल्ली त्यो कुराको महसुस गरेन नि, होइन। तर यहाँ चाहे गगनजी होस् चाहे अरू कोही होस्, बिचरा फिजिकल्ली भागाभाग छ, उहाँ कहाँ पुग्नु भएको छ, घर जलेको छ, मान्छे तनावमा छ, धरावासी छ, होइन। त्यो क्रममा विभिन्न सूत्रबाट हामीले सम्पर्क गर्ने कोसिस गऱ्यौँ, परिस्थितिको आङ्कलन गऱ्यौँ, होइन। र तपाईँले भने सत्य हो। मैले गगनजीलाई भने, गगनजी यो पार्लियामेन्ट जोगाउँ, संविधान जोगाउँ र जेनजीको मागहरू पनि हामीले सम्बोधन गरौँ, हामी एसर्टिभली अगाडि बढौँ।
तपाईँ नेतृत्व लिनुहोस्।
अहिलेको जेनजीले अलिकति रुचाउने, उनीहरूलाई अलिकति संवादमा ल्याउन सक्ने पार्लियामेन्टमा तपाईँ हुनुहुन्छ, होइन। हामी छौँ, तर रिलेटिभली अझै तपाईँ नै हुनुहुन्छ। तपाईँ नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीको निम्ति दावा गर्नुहोस्, तपाईँको आफ्नो पार्टीमा मिलाउनुहोस्, अरू पार्टीमा हामी सल्लाह गर्छौँ, समर्थन गर्छौँ भनेको थिएँ मैले। तर परिस्थिति त त्यहाँ पनि पुग्नेवाला त थिएन नि।